हिजो नलगाड नगरपालिका वडा नम्बर 10 र 11 को सिमानामा पर्ने तासुगाड खोलामा भीषण बाढी आयो र त्यो बाढीले चौखा बजार आसपासमा रहेका केही घरहरू, केही टहराहरू र एउटा पुल बगायो। मानवीय क्षति हुन सकेन, तर घरभित्र रहेका सम्पूर्ण सामानहरू बगे, क्षति भयो। बिहानतिर भएको हुनाले मानिसहरू जोगिन सफल हुनुभयो। बाढी आउँदै गर्दाखेरि अरूले देखिसकेपछि तुरुन्तै जानकारी गराउँदाखेरि मानिसहरू सुरक्षित स्थानतिर जानुभयो। त्यसले गर्दाखेरि मानवीय क्षति हुन त पाएन, तर उहाँहरूका घरहरू, खेतबारीहरू बाढीले बगाएर लग्यो। बाढीले पृथ्वीबहादुर विक, भरुने कामी, हस्तबहादुर विक, हस्तबहादुर सिंह र सुनिता विकको घरहरू बगाएर लगेको छ। उहाँहरूको खेतबारी पनि बगायो। यस्तै गरी रोली साइडमा पर्छ यो र 11 नम्बरमा पर्ने चौखा बजार क्षेत्रको आसपासमा रहेका केही घरहरू अहिले पनि जोखिमपूर्ण अवस्थामा छन्। र अर्को एउटा दुःखको कुरा के छ भने मेघराज थापा, जसले चौखा, राउत गाउँ, ध्यार गाउँ, बानिया गाउँतिर सामानहरू पठाउनुहुन्थ्यो, त्यहाँ चाहिने दैनिक उपभोग्य सामग्रीहरूको एउटा पसल थियो। करिब 15-20 लाख बराबरको उहाँको पसलमा क्षति गरेको थियो। सबै पसल नै बगाएर लग्यो। उहाँले ठुलो क्षति बेहोर्नु परेको छ। अरू 5 जनाले पनि आफ्नो घर र जग्गा गुमाउनु पर्यो। यस्तै गरी बाढीले भेरी करिडोर अन्तर्गत पर्ने त्यो तासुगाड खोला आसपासको सडक पनि कटान गरेर लगेको छ। अहिले पनि त्यहाँ निरन्तर कटान भइरहेको छ। स्थानीयहरूका अनुसार स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसँग पुलको आसपासको क्षेत्र अलि जोखिमपूर्ण अवस्थामा रहेकोले त्यहाँ तारजालीको व्यवस्था गरिदिनु पर्यो भनेर पटक पटक आग्रह र अनुरोध गर्नुभएको रहेछ। तर कसैको पनि ध्यान त्यहाँ पुगेन। ध्यान नजाँदाखेरि आज यो खालको एउटा विपत्तिको सामना स्थानीयले गर्नु परेको छ। अब तत्कालको लागि विभिन्न सङ्घ संस्था र स्थानीय सरकारले पनि उहाँहरूलाई पाल, कम्बल र एकसरो केही भाँडाकुँडा लगायतका सामग्रीहरू, केही खाद्यान्नहरू पनि व्यवस्था गरेको भन्ने सुनियो। यो दीर्घकालीन समाधान चाहिँ होइन। उहाँहरूको लागि अब स्थायी घरहरू बनाइदिनु पर्ने अवस्था छ। उहाँहरूको जुन जग्गा जमिनहरू बचेको छ त्यसमा 5 जनाको लागि अब स्थायी टाइपको वासस्थानको व्यवस्था गरिदिनु पर्ने छ र वर्षभरि खानको लागि अन्नको व्यवस्था पनि मिलाइदिनु पर्ने छ। र जुन पसलमा क्षति भएको छ मेघराज थापा, उहाँलाई उचित राहतको व्यवस्था केही गर्न सकिन्छ भने स्थानीय प्रदेश र सङ्घ सरकारले व्यवस्था गरिदिनु पर्यो र विभिन्न सङ्घ संस्थाले पनि सानतिनो कामहरू, पालहरू, एकसरो खाद्य सामग्रीहरू वितरण गर्नुको सट्टा बरु स्थायी खालको संरचनाहरू निर्माणतिर ध्यान दिइदिनु पर्यो। यो गर्यो भने उहाँहरूको पीडाहरूमा थोरै भए पनि मलम लाग्ने अवस्था छ। बाढी विपद भन्ने कुरा कुनै जनाउ दिएर आउँदैन, तर पूर्व केही सङ्केत र सूचनाहरू प्राप्त गरेको भए उहाँहरूले त्यसलाई जोगाउन सक्ने, जोगिन सक्ने अवस्था रहन्थ्यो। तर राति भएको भए मानवीय क्षति पनि हुन सक्ने अवस्था थियो, तर बिहान घटेको हुनाले मानवीय क्षति हुन पाएन। हामीले पनि यो बर्खाको समयमा म तपाईँलाई एउटा जानकारी के गराउन चाहन्छु भने बाढी, पहिरो र पानीको बारेमा जानकारी दिनको लागि एउटा नम्बर छ 1155। 1155 नम्बरमा तपाईँले फोन गर्नुभयो भने कुन क्षेत्रमा कति पानी पर्दैछ, त्यसले कतिको क्षति पुर्याउन सक्ने सम्भावना रहन्छ, त्यसले पानीको आकलन चाहिँ गर्छ। यो क्षेत्रमा यति ठुलो वर्षा हुँदैछ अथवा मध्यम खालको वर्षा हुँदैछ भन्ने कुराको जानकारी पनि दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले 1155 नम्बरमा यात्रा गर्दा होस् या पानीको बारेमा, मौसमको बारेमा बुझ्नको लागि यो नम्बर तपाईँहरूले प्रयोगमा ल्याउनुहोला। मैले कतै यात्रा गर्दाखेरि अथवा आज पानी पर्छ कि पर्दैन अथवा भोलि पर्सिको पानीको अवस्था के छ, मौसमको अवस्था के छ भनेर जहिले पनि 1155 नम्बरमा फोन गरेर बुझ्ने गर्छु र 1155 नम्बरबाट प्राप्त सूचनाको आधारमा मैले आफ्नो यात्रा र आफ्नो काम कारबाहीहरू अगाडि बढाउने गरेको छु। यो बर्खाको समयमा यो नम्बर भनेको एकदमै उपयोगी नम्बर हो। त्यसैले बाढीबाट जुन विपदको सामना गर्नुभयो, जुन 5 जनाको परिवार र अरू जोखिममा रहेको जुन परिवार हुनुहुन्छ, उहाँहरूको लागि दुःखको बेला हामी पनि साथमै छौँ र हामीले पनि हाम्रो तर्फबाट गर्न सक्ने तपाईँहरूको लागि राहत र पुनर्स्थापनाको लागि आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गर्नको लागि आवश्यक पहल गर्नेछौँ। र यो गरिब तथा विपन्न मानिसहरूको लागि आवास बनाउने एउटा कार्यक्रम पनि हुन्छ प्रदेश सरकारसँग। म प्रदेश सरकारलाई के आग्रह गर्न चाहन्छु भने त्यो कार्यक्रम, आवासको कार्यक्रम यसपालि चाहिँ यो भूकम्प, यो बाढीबाट पीडित हुनुभएका रोलीका बासिन्दाको लागि व्यवस्था गरिदिनु पर्यो। त्यसको लागि आवश्यक सहयोग र पहलको लागि हामीले पनि केही गर्नुपर्ने अवस्था रह्यो भने हामी पनि त्यसको लागि गर्न तयार छौँ। त्यसैले तपाईँहरू पनि सम्भावित विपदबाट जोगिनको लागि, बाढीबाट जोगिनको लागि सावधानी अवस्थामा रहनुहोला, सावधान भएर बस्नुहोला। यो बर्खाको समय छ, कुनै पनि बेला पहिरो जान सक्ने, बाढी आउन सक्ने अवस्था रहन्छ। विशेष गरी पहिरो जान सक्ने क्षेत्र आसपास र खोला किनार, खहरे खोला किनारका मान्छेहरूलाई अझ बढी जोखिम हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै सुरक्षित रहेर बस्नुहोला। मेरो यही नै भनाइ छ।